ओके, सबैजनालाई नमस्कार। यो हाम्रो नार्को एक्सपिरियन्स र नलेज सेयरिङ हाम्रो रेगुलर हुने कार्यक्रममा आजको यस सेसनमा तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। र हाम्रो यो कार्यक्रम चाहिँ रेकर्ड हुन्छ र पछि पनि डिस्ट्रिब्युट हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सेसनलाई अगाडि बढाइदिनु हुनको लागि चाहिँ फर्स्ट प्रेजेन्टर म हाम्रो एडमिन डिरेक्टर डाक्टर ध्रुवराज भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रोशनजी, सबैलाई नमस्कार। म एकदम छोटो मात्रै यो एउटा यो इन्डियन हर्टिकल्चर कङ्ग्रेस बेङ्गलोरमा भएको थियो, त्यसको बारेमा थोरै बताएर म छिटै नै यसलाई सिद्धाउँछु है। यो चाहिँ नोभेम्बर 6 टु 9सम्म यो चाहिँ बेङ्गलोर युनिभर्सिटी अफ एग्रिकल्चर साइन्स बेङ्गलोरमा चाहिँ भएको थियो। यो एकदम ठुलो हर्टिकल्चरिस्टहरूको एउटा कुम्भ मेला जस्तै थियो साथीहरू। यो चाहिँ यसमा करिब करिब 20 देशका अन्य हर्टिकल्चर रिसर्चरहरू थिए। त्यसै गरी अल इन्डियाका सबै सबै university, research organization, development partner, private company, private sector सबै सहभागीहरू लगभग 1300 जना पार्टिसिपेन्टहरू चाहिँ त्यहाँ थिए। एक्जिबिसनहरू, ठुलो ठुलो स्टलहरू, त्यहाँको प्रोडक्टहरू कम्पनीहरूले सबै देखाइरहेको थियो। बृहत हर्टिकल्चरिस्टहरूको एउटा मेला चाहिँ हुँदो रहेछ थियो। बाई the way, मैले पनि यसमा पार्टिसिपेट गर्ने मौका पाएँ, पार्टिसिपेट गर्ने। यसमा चाहिँ नर्मल्ली यो प्रोग्रामको चाहिँ उद्घाटन यो आइसिआरको डिजी डाक्टर एमएल जाटले गर्नुभएको थियो। त्यहाँ आइसिआरका डिडिजीहरू, इन्डियन हर्टिकल्चर रिसर्च आइसिआर अन्तर्गतका हर्टिकल्चरका डाइरेक्टरहरू सबै थिए। त्यहाँ बेङ्गलोरमा चाहिँ इन्डियन हर्टिकल्चर रिसर्च इन्स्टिच्युट थियो, त्यसले पनि यसको लागि कोअर्डिनेट गरिरहेको थियो यो अर्गनाइजरको रूपमा। र यो चाहिँ तपाईँको यसमा यो विभिन्न विभिन्न सेसनहरू थिए। त्यसमा प्लेनरी लेक्चर भनेर चाहिँ 14वटा थिए, किनोट लेक्चर भनेर 60वटा थिए, लिड लेक्चर भनेर 80वटा थिए, प्यानल डिस्कसन 9वटा थिए, ओरल प्रेजेन्टेसन र पोस्टर प्रेजेन्टेसन थुप्रो थिए, अनगिन्ती त्यहाँ थुप्रो थिए। यो कन्टिन्यू एकदम तपाईँको प्याक विभिन्न उसमा चलिरहेको थियो। यसमा मैले चाहिँ नेपालबाट एउटा चाहिँ लिड लेक्चर र एउटा सेसनको को-चेयर गरेका थिएँ। लिड लेक्चरमा चाहिँ "Impact of Climate Change in Nepalese Horticulture and Research Priorities" भनेर यो एउटा प्रेजेन्टेसन मैले गरेका थिएँ त्यहाँ। त्यसपछि एउटा सेसनको चाहिँ "Innovation in Post Harvest Biology and Management" भनेर एउटा सेसन थियो, त्यसको को-चेयर पनि भएको थिएँ। र विभिन्न डिस्कसनहरूमा र अन्य इन्टरनेसनल रिसर्चरहरूसँग विभिन्न उसमा चाहिँ छलफल गर्ने मौका पनि यसमा भयो र धेरै नै हर्टिकल्चरिस्टको लागि यो इम्पोर्टेन्ट थियो। इन्डियन हर्टिकल्चरिस्टहरूले चाहिँ उनीहरूले एउटा एउटा गोल सेट गरिरहेको रहेछ। यसो हेर्दा त्यो त्यहाँ चाहिँ मैले के पाएँ भन्दाखेरि उनीहरूले हर्टिकल्चरको सेक्टरमा कसरी प्रोग्रेस गरेका छन् र आगामी अब 2050सम्म कहाँ पुग्ने भन्ने एउटा बनाएका छन्, त्यो अनुसार चाहिँ उनीहरू हिँडिरहेको रहेछ। हर्टिकल्चर प्रोडक्सन मेट्रिक टनको, मिलियन मेट्रिक टनमा चाहिँ 1947को हेर्ने हो भने 30 छ भने अहिले चाहिँ उनीहरूको 335 छ भने 2050सम्म 750 मिलियन मेट्रिक टन उत्पादन गर्ने भनेर भनेको छ। त्यसै गरेर मेकानाइजेसनको केसमा 1947मा के थियो, अहिले के छ र 50सम्म कहाँ पुग्ने भन्ने कुरा छ। मेकानाइजेसनमा अहिले उनीहरूको 47% मेकानाइज भनेको छ हर्टिकल्चर सेक्टरमा र 80% चाहिँ पुर्याउने लक्ष्य छ 50सम्म। पोस्ट हार्भेस्ट लसको कुरा चाहिँ 47मा 30 to 40% थियो भने उनीहरूले अहिले चाहिँ 15 टु 20%मा ल्याएका छन् र यसलाई चाहिँ बिलो 10%मा ल्याउने कुरा चाहिँ 2050मा भनेर भनिरहेछ, उनीहरूको टार्गेट छ। यो हर्टिकल्चर सेक्टरमा वाटर युज इफिसियन्सीको कुरा 65मा पुर्याउने टार्गेटका साथ छन् उनीहरू। नाइट्रोजन युज इफिसियन्सी 52 र हर्टिकल्चर सेक्टरको चाहिँ एक्सपोर्टमा सेयर 60% पुर्याउने भनेर उनीहरूले टार्गेट गरिरहेछन्। 1947मा जिरो, केही पनि थिएन। उनीहरूले अहिले 37% चाहिँ एक्सपोर्टमा कन्ट्रिब्युसन चाहिँ हर्टिकल्चर सेक्टरको छ, यसलाई 60मा पुर्याउने भनेर भनिरहेछ। त्यसै गरेर कसरी पुर्याउने त भन्दाखेरि टेक्निकल इन्टरभेन्सनहरू कस्तो जरुरी छ यो एचिभ गर्नलाई भनेर उनीहरूले त्यो क्याटेगराइज पनि गरेको छ। क्रप इम्प्रुभमेन्ट र यो भेराइटी डेभलपमेन्ट, क्रप इम्प्रुभमेन्ट रिलेटेडबाट चाहिँ उनीहरूले 30 to 35% increase गर्ने अनुसार प्लानिङ गरेको छ। त्यसै गरेर प्रिसिजन यो प्रोडक्सन टेक्नोलोजी रिलेटेड उसबाट चाहिँ 15 टु 20% बढाउँछौँ भनिरहेछ।
प्रोटेक्टेड हर्टिकल्चरबाट चाहिँ 20 to 30% increase गर्छौँ भनिरहेछ। पोस्ट हार्भेस्ट लस मिनिमाइज गरेर 25 to 30% चाहिँ बढाउन सकिन्छ उत्पादनको एभाइलेबिलिटी भनेर भनिरहेछ। त्यसै गरेर इन्डिजिनस क्रप र यो उसबाट चाहिँ यो इकोलोजिकल एग्रिकल्चरबाट चाहिँ 4 to 5% चाहिँ गरेर यो ओभरअल हामी चाहिँ त्यसमा एचिभ गर्छौँ 2050को टार्गेट भनेर यसरी चाहिँ भनिरहेछ उनीहरूले। समग्रमा के छ भन्दाखेरि यो एउटा चाहिँ अब बृहत नै चाहिँ उ थियो। यसमा धेरै कुराहरू छन्, पछि पनि म सेयर गरौँला मैले गरेको प्रेजेन्टेसन पनि कुनै बेला मौकामा। अनि हामीले चाहिँ त्यहाँ तपाईँको नेपालको तर्फबाट पनि उपस्थिति यो बाई the way open उनीहरूले कल गरिरहेको थियो सबैतिरबाट पेपर। नेपालबाट खासै कसैले पठाउनु भएको रहेछ कि जस्तो लाग्यो। अरू हाम्रा हर्टिकल्चरिस्ट साथीहरू त्यति देखिनु भएन त्यहाँ। अनि तर अल ओभर इन्डियादेखि लिएर अन्य 20 कन्ट्रीको मान्छेहरू पनि थिए त्यहाँ। त्यस कारणले गर्दाखेरि यसका अन्य कुराहरू म पछि धेरै डिटेलमा सेयर गरौँला भन्दै अब यसमा विभिन्न सेसनहरू चले त्यहाँनिर तपाईँको यो वर्कसपमा। अब टेक्निकल सेसनमा ब्रिडिङ, प्रि ब्रिडिङका कुराहरूदेखि लिएर त्यसपछि alternative strategy for horticulture diversity conservation and यो एडभान्स ब्रिडिङका कुराहरू थिए। वर्कसप चाहिँ अर्नामेन्टलमा, मेडिसिनल प्लान्टमा, त्यसै गरेर नेचुरल रिसोर्सका कुराहरू भए, यो पोस्ट हार्भेस्टका कुराहरू डिफ्रेन्ट उसमा भए, प्रिसिजन हर्टिकल्चरका कुराहरू भए, न्यु एज फार्मिङ टेक्नोलोजीका कुराहरू भए, बायो इन्डिजिनसका कुराहरू पनि थुप्रो छ यसमा। अब धेरै भेग छ, डिटेल छ, यो बताएर पनि मलाई लाग्छ त्यति फ्रुटफुल हुँदैन होला। Thank you very much Roshanji, धन्यवाद। अन्य कुराहरू अर्को उसमा चाहिँ डिटेल कुराहरू कुनै फोरममा छलफल गरौँ है त रोशनजी, thank you.
हस्, thank you very much sir हजुरको प्रेजेन्टेसनलाई। अब सरलाई केही क्विक क्वेसन छ भने राखिदिनु होला, नभए सर बिदा हुन्छ।
भन्नु।
छ कसैको केही
केही छ भने?
ओके, कसैको पनि केही क्वेसन आएन? त्यस्तो भयो भने च्याट बक्समा राख्नु होला, हामी पछि रिले गरौँला।
छलफल गरौँ। हस् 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 हस्, thank you.
हस्, thank you very much sir. हस् हजुर, धेरै धेरै धन्यवाद सर।
हस्।
अब म चाहिँ हाम्रो पल्लवी म्यामलाई आफ्नो प्रेजेन्टेसन राखिदिन हार्दिक अनुरोध गर्छु।
हस्। सबैजनालाई नमस्कार।
पल्लवी म्याम, सानो एउटा थोरै इन्टरप्ट गरिहालेँ। मेरो चाहिँ इन्टरनेट एकदम डिस्कनेक्सन भइरहेछ। सायद मेरो डिस्कनेक्सन भयो भने पनि हजुरहरूले त्यहाँ चलाउन मिल्छ होला। त्यसपछि सेड्युल हेरेर आफ्नो प्रेजेन्टेसन आफै गर्नु होला, यदि इनकेस म डिस्कनेक्ट भएँ भने। सरी त्यसको लागि, सिस्टम इन्टरप्सनको लागि। हस्।
सर, स्क्रिन सेयर भएछ?
भइरहेछ हजुर, ठिक छ।
सबैजनालाई नमस्कार। म आफ्नो प्रेजेन्टेसन रमेश शाह सरको कम्प्युटरबाट गर्दैछु। मेरो ल्यापटप अलि वर्किङ स्टेज छैन। म आफ्नो प्रेजेन्टेसन लिटिल बिट इन इङ्ग्लिसमा पनि गर्छु, किनकि टेक्निकल वर्ड्स धेरै छ यसमा। त्यसको नेपालीकरण गर्दा हजुरहरूलाई पनि बुझ्न गाह्रो, मलाई पनि बुझाउन हजुरहरूलाई गाह्रो हुन्छ। Just few days back, I have visited Japan and participated in a training that was from 16th August 2025 to 27 September 2025. And the course was entitled Introduction of Plant Breeding, Plant Variety Protection System and Utilization of New Improved Varieties and High Quality Seeds. This is regarding the visit background, what I have learned. That's the just I have made few points as a background. Here I have put few words as keywords: UPOV, PVP, PVR, quality seeds. My entire presentation is within these words, describing these words, working these organizations, what are the activities, what are their facilitation at the global status. Plant breeding drives agriculture innovation and ensures food security. Continuous development of improved plant varieties is essential to ensure food security and sustainable farming. As we know that improved varieties that can tolerate disease, abiotic stresses, biotic stresses, and give higher yield. So it has a great importance in agriculture.
Next point is plant variety protection provides legal rights that encourages breeders to develop superior varieties. It is a system that rewards breeders and promotes innovation. Actually, PVP gives a legal right to the other legal rights to the breeder so that other cannot sell the seeds without the permission and authorization of concerned breeder. It motivates breeder to invest more in research and produce better varieties for the farmers. Next one is the quality seed is the key component that directly increases productivity for farmers. We know farmers need improved varieties that should be uniform and stable. The UPOV, that is International Union for the Protection of New Varieties of Plants, system provides internationally harmonized standards for protecting new plant varieties and testing them using DUS guidelines. Actually, it provides internationally accepted guidelines for testing the varieties. When countries use these standards, it ensures that seed released into the market are genetically pure and uniform, which gives a very good credibility. These are the activities which we perform during the entire training programs. The first one is orientation on UPOV system and PVP principle. Here we have lots of sessions regarding the UPOV system and PVP principles. We know about how UPOV works and how we go for the plant breeders' right under the plant variety protection principles. Next one is training on DUS testing procedures. We also work on this DUS testing in Nepal and in different sister organization of NARC. But at Japan, we learned a little bit different. That is not the different, very scientific and very systematic it was. Next one is visit to seed quality testing laboratory. We have visited lots of seed quality testing laboratories. We also learn about the PVP application, how we can file the application, how we can go further claiming the breeder's right. We had also a session regarding the examination, deemed nomination, cancellation, and nullification of varieties. Actually, these things are very new for me. Discussion on farmers' right and breeders' right. We have also a good discussion on the farmers' right and breeders' right, how we can protect the breeders' right, how we can make little bit privilege for the farmers. Next one is interaction with Japanese scientists and seed organization. We have interacted different scientists of different fields regard and with the seed organization, how they deliver their research and how they commercialize their research into the global market. Now, here I have three slides regarding the lesson learned. First, I have divided into technical knowledge. Next one is for the system strengthening. Next for the policy understanding. Here we got a clear understanding of UPOV standards and PVP procedures. I learned how international variety protection works and why harmonization is needed. Next one is better knowledge of DUS testing. Learn how reliable DUS test ensure quality varieties. In Japan, we saw they maintain very strict protocols and strength trained staffs for the DUS tests. Next one is importance of variety nomination and plant breeder rights, its cancellation and nullification. I was not aware regarding the cancellation and nullification regarding the plant breeders' right. There I learned about the how denomination is needed and how cancellation and nullification works on plant breeder right. Next, lessons learned regarding the institutional and system level insights. Here I have made some points. Strong institutional coordination. I observed, I learned smooth collaboration among research institute, PVP offices, and seed companies. Due to this collaboration, due to this strong bonding, there is very easy to research the deliver in the farmers' field. Next one is efficient record keeping and transparency. I observed the digital data management practices facilitates the accountability or credibility as it reduces the errors.
Next one is public-private partnership. It was a very strong bonding between public and private partnership in Japan. I learned Japan links breeder, farmers, and companies for the faster technology transfer. Next one is research infrastructure and human resource development. I clearly understood the value of the trained staffs, field facilities, lab, and the continuous learning process. I have also learned some legal aspects which can be very practical. We can apply it. First one is strengthening breeders' right. I understood how legal protection encourages investment and innovation in the breeding. Next one is balanced farmers' right. I learned how countries allow limited farmers' use while still safeguarding breeders' interest. Next one is variety release and registration system. I observed efficient procedure linking DUS research with national registration system and the importance of international compliance. I clearly understood how aligning with UPOV builds global trust and open access of the improved foreign varieties. Besides the learning and activities, these are few points I have made for the visit as a visit outcomes. Clearly understood UPOV and PVP and standards, observed high standard seeds testing laboratories, understood how improved varieties move from research station to the farmer's field. Next one is the technology used in the system. There is very clear and transparent, very systematic seed system. Actually, they works or in Japan, there is formal seed system, while in Nepal, we follow informal seed system. Understood how protected varieties are labeled, monitored, and checked in the fields and in markets. There is a very good system. They can trace their varieties. They can trace their varieties in farmers' field as well as they can trace their varieties in the markets. Understood the priorities of Japanese breeder. Actually, Japanese breeder works not, they works in isolation. Their research is the bonding between the research, different stakeholders involving in the seed industry, as well as the byproducts, as well as the products after the harvest with the different traders. I understood how UPOV member use a common gene pool for increasing productivity. Actually, we work in isolation, so there is lots of problem. We cannot, we are not credible. Our work last time, a few days back, we have finished VLW. अनि VLW programme गर्दाखेरि फिल भयो हामीले हाम्रो भेराइटी नै फार्मर्स फिल्डमा छैन। यसको लागि नार्क मात्र रेस्पोन्सिबल होइन, डिफ्रेन्ट स्टेक होल्डर्स पनि रेस्पोन्सिबल हुनुहुन्छ, but we don't have good connection with different stakeholders. So farmers said कि हामी बोर्डर क्रस जान्छौँ, त्यहाँ भेराइटी हामीलाई इन्डियन भेराइटी 100 रुपिस पर केजी दिन्छ, हामी विश्वस्त भएर लिएर आउँछ, केही न केही उत्पादन हुन्छ। But when Nepalese variety is come into the farmers field, we are in dilemma, either it will success or it will not success. I experienced the Japan's work culture. Besides the technical knowledge, besides the institutional strengthening system, besides the policy, I experienced that in Japan, there is a teamwork. They work together, they respect each other, and they are committed for their work. Now, these are the few points which we can apply in NARC or NARC can advocate in the policy level. Establish a national variety information database. We can make digital information of DUS data, parentage details, breeder details, or we can make it proper and systematic so that it can be credible for everyone. Develop crop-specific DUS reference collection. In Japan, we saw they have maintained a very huge number of reference sets of major varieties for major crops. We can also introduce quality management system in seed labs. In most of the seed labs of Japan, it was accredited by ISO.
Now, next one is the strengthening or advocate for PVP and plant breeder right implementation. NARC can advocate for the PVP and PBR as we are in the draft stage. It is not in final or in implementing stage. Promote coordination among different stakeholders who are benefited by research. And the last one is the promote in-house training programs, need of PBR, FR, and PVP. These are some pictures during the training program. Thank you everyone for listening me carefully. Now I am expecting few questions or suggestions.
कतिजना छन् र?
36 जना।
36 होइन? राम्रो हो नि।
अस्ति नै पनि हाम्रो प्रेजेन्टेसन हुँदा 47, 52 यस्तो थियो।
ठिक छ यो।
सरी, मेरो अलिकति नेट इन्टरप्सन भयो। Thank you very much Pallavi ma'am. यहाँ अलिकति थोरै
Any suggestions or any questions? I am expecting suggestions.
question छ भने हामी लास्टमा लिन्छौँ ma'am.
Okay, thank you, sir.
लास्टमा यसो बसिदिनु होला, हामी लास्टमा क्वेसन लिन्छौँ। अहिले चाहिँ थोरै एउटा सेड्युल चेन्ज गर्नुपर्ने भएको हुनाले मथुरा सरलाई म थोरै रिक्वेस्ट गरेँ, विवेक दाईलाई आफ्नो प्रेजेन्टेसन राखिदिनु। उहाँको मिटिङ भयो भन्ने भएको हुनाले गर्दा I'm extremely sorry, त्यो सेड्युल यताउता गर्नु परेकोमा सरलाई म सरी भन्दै विवेक दाई, यदि तपाईँको स्लाइड रेडी छ भने क्विकली। हजुर।
रोशन सर, नमस्कार। र इन्टरप्सन सेड्युल चेन्जको लागि सरी पनि, धन्यवाद पनि। र हाम्रो पहिला म let me share it.
तपाईँ स्लाइड सेयर भइरहेछ नि? ए, भयो भयो, ओके, गुड, भयो भयो।
धन्यवाद।
Okay, done.
यो प्रेजेन्टेसन चाहिँ एकाशा भन्ने प्रोजेक्टको अन्तर्गत एउटा मुम्बईमा 28देखि 30 अक्टोबर मा एउटा राइट्स अप भएको थियो, पेपर राइट्स अप, त्यसको बारेमा छ। र यो जति पनि सर म्याडमहरूले प्रेजेन्ट गर्नुभएको छ, त्यो फर्मेटभन्दा अलिकति हाम्रो यो पेपर राइट्स अप भएको हुनाले पेपर चाहिँ त्यसको आउटपुट हो र त्यो आउटपुट चाहिँ कुन स्टेजमा छ भन्ने लाइनमा चाहिँ मैले त्यसको स्ट्याटस देखाउन गइरहेको छु। हामी सातजना यो एकाशा भन्ने परियोजनामा कुनै न कुनै हिसाबले संलग्न सातजना को अथर भनौँ न, त्यो पेपर राइट्सअपमा अथर, लिड अथर, को अथर गरेर हामी त्यसरी सातजना चाहिँ पार्टिसिपेट भएका थियौँ। पेपरमा होइन यो, किनभने हामीले धेरै चरणहरूमा, धेरै फोरमहरूमा यो बारेमा कुरा गरिसकेका छौँ। एकाशा भन्ने हाम्रो 3 वर्ष परियोजना अब लगभग अन्तिम चरणमा छ। यो भनेको चाहिँ Atlas of Climate Adaptation in South Asian भन्ने छ हो होइन। र यसमा चाहिँ बेसिकली दुईवटा यसको स्ट्रिम छ। एउटा चाहिँ रिस्कको क्यारेक्टराइजेसन। त्यो रिस्क क्यारेक्टराइजेसन चाहिँ हामी objective risk data driven approach, यो आइपिसिसीको एआर फिफ्थ एसेसमेन्ट रिपोर्टको मेथोडोलोजी, जसले चाहिँ रिस्कलाई हेजार्ड, एक्सपोजर र भलनरेबिलिटीको इन्टरेक्सनको रूपमा डिफाइन गर्छ। त्यसको लागि चाहिँ हामीले यो प्रोजेक्ट लेभलमा, साउथ एसिया लेभलमा त्यो काम गरेको छ। एग्रोक्लाइमेटिक रिस्कहरूको क्यारेक्टराइजेसन गरेको छ। र त्यसको डेटा सोर्स भनेको विभिन्न सोर्सहरूको ग्लोबल डेटा। यो रिस्क क्यारेक्टराइजेसन चाहिँ 5 किलोमिटरको रेजोल्युसनमा।
विवेकजी, भोइस क्लियर आएन है, तपाईँको इको आइरहेछ।
बुझिएकै छैन म्याडम?
अँ, त्यति बुझिया छैन, भोइस त्यति क्लियर आइरहेको छैन।
टिम हो, टेक्निकल प्रब्लम रहेछ। रोशनले क्यारी अन गरेर के हुन्छ?
म यसो गर्छु, तपाईँले त स्लाइड चेन्ज गर्नु, म प्रेजेन्ट गरिदिन्छु नि त।
ल।
है, यसमा चाहिँ यो हाम्रो एकाशा, सरी, म यो टिममा म पनि भएको हुनाले गर्दाखेरि है, फेरि यो प्रेजेन्टेसनमा म पनि छु। हामी अहिले विवेक दाइले अगाडि देखाउनु भएको छ सातजना चाहिँ मुम्बईको एउटा राइटिङ वर्कसप थियो हाम्रो यो प्रोजेक्टको, साइन्टिफिक आर्टिकल लेख्ने भनेर हामी त्यहाँ गएका थियौँ। त्यो प्रेजेन्टेसनको लागि चाहिँ हामीले त्यो प्रोग्रामको लागि चाहिँ हामीले चाहिँ छ छजना उ गर्छौँ। यसको मेन प्रोजेक्टको कन्सेप्ट भनेको चाहिँ एग्रिकल्चर कमोडिटीहरूको चाहिँ तपाईँको रिस्क म्यापिङ गर्ने, के के छ क्लाइमेटिक रिस्क अनि त्यसको एडाप्टेसन सोल्युसनहरू के छ भन्ने छ। दाइ, नेक्स्ट स्लाइड जानु त। दाइ, नेक्स्ट स्लाइड। विवेक दाइ, ओके। यसमा चाहिँ हामीले यो 11वटा कमोडिटिजहरू, छवटा कमोडिटी चाहिँ तपाईँको यो क्रपबाट र अर्को पाँचवटा कमोडिटी चाहिँ हाम्रो यो लाइभ स्टक सेक्टरबाट 11वटा कमोडिटी चाहिँ हामीले कभर गरेका छौँ। अगाडि जानु त। नेक्स्ट। र यो प्रोजेक्टको चाहिँ the next, यो प्रोजेक्ट चाहिँ अलरेडी साउथ एसिया लेभलको प्रोजेक्ट भएको कारणले गर्दाखेरि यो 10 सेप्टेम्बरमा चाहिँ साउथ एसियाको लन्च भइसकेको छ र हामीले नेपालको लन्चको लागि चाहिँ थर्ड पौषको लागि चाहिँ हामीले उ गरेका छौँ। त नेक्स्ट स्लाइड। नेपालमा चाहिँ हामी लन्च गर्ने प्रोसेसमा छौँ अनि त्यो चाहिँ हामी 3 पौषमा चाहिँ त्यो नेपालमा त्यो लन्च गर्छौँ। The next. र यसमा चाहिँ पेपरहरू चाहिँ हामीले एउटा म आफै भएको एउटा पेपर छ यो ACASA, an open source gridded atlas of climate hazards and adaptation option for agriculture commodity in South Asia भन्ने एउटा यो पेपर तयार भएको छ। यसमा म छु। अर्को हाम्रो सुनिता म्याम, सुनिता सन्जाल म्याम चाहिँ identifying climate risk hotspot for dairy production system of South Asia and integrated analysis with projection for 2050s and 80sमा हाम्रो सुनिता म्याम इन्भल्भ हुनुभएको छ। त्यसै रूपा म्याम चाहिँ स्मल रुमिनेन्ट सिस्टममा इन्भल्भ हुनुभएको छ। हाम्रो रामेश्वर रिमालजी चाहिँ पल्सेसमा, assessment of grand risk and adaptation option in पल्सेसमा चाहिँ रामेश्वरजी इन्भल्भ हुनुभएको छ। तल अर्को नेक्स्ट, नेक्स्ट, नेक्स्ट। र फेरि म आफै चाहिँ अर्को ओइल सिडको क्रपको पेपरमा चाहिँ यो स्ट्रेसेसहरू साउथ एसिया रिजनमा चाहिँ क्लाइमेट स्ट्रेसेसहरू के छ, त्यसको एभिडेन्स र एडप्टेसन इन्टरभेन्सन्सको बारेमा चाहिँ एउटा मैले अर्को पेपर लेख्दैछु। अर्को हाम्रो विवेक सापकोटा दाई चाहिँ यो ब्याकयार्ड पोल्ट्री, ब्याकयार्ड चिकनको चाहिँ high risk resolution, climate risk रिजोल्युसनमा चाहिँ र टार्गेटेड एडप्टेसन सल्युसन्सहरू के हुन्छ भन्ने विषयमा हाम्रो विवेक सापकोटा दाई लिड अथरमा हुनुहुन्छ र हाम्रो सरोजजी, सरोज सापकोटा सर चाहिँ त्यसको को अथरमा हुनुहुन्छ। अरू टाइम पनि छ। त्यसको पेपरको स्टाटस भनेको चाहिँ फर्स्ट ड्राफ्ट बनिसकेर सेकेन्ड ड्राफ्ट स्टेजमा चाहिँ यो छ। र अर्को gender responsive technology assessment index भन्नेमा चाहिँ हाम्रो विवेक सर हुनुहुन्छ। यो अलरेडी मलाई जहाँसम्म लाग्छ प्रिप्रिन्टमा आइसकेको छ यो सेभेन्थ पेपर चाहिँ। एट्थ पेपर चाहिँ पिगमा छ। यसमा चाहिँ हाम्रो अञ्जय कुमार शाह सर चाहिँ यसमा इन्भल्भ हुनुहुन्छ पिगको पेपरमा। यो विभिन्न टाइटल राखे पनि यसको मेन अब्जेक्टिभ भनेको चाहिँ साउथ एसिया लेभलमा क्लाइमेटिक हजार्ड्स के छ त्यो स्पेसिफिक कमोडिटीमा र त्यसको एडप्टेसन सोल्युसन्सहरू के हुन्छ भन्ने विषयमा हो। र सबै पेपरको स्ट्याटस चाहिँ अहिले हामी सेकेन्ड ड्राफ्ट तयार गरिसकेका छौँ। रिभ्यू स्टेज, इन्टरनल रिभ्यू स्टेजमा छ र त्यो रिभ्यू स्टेजमा हामीले त्यहाँ ड्राफ्ट प्रिपेयर गरेर इन्टरनल रिभ्यूको लागि दिएर अहिले हाम्रो आफ्नै आफ्नो त्यहाँ लगभग लगभग 30-40 जनाको मान्छेहरूको चाहिँ त्यो एउटा ठुलो टिम छ, त्यहाँभित्र इन्टरनल रिभ्यू भइरहेछ पेपर। Okay, thank you. हस् विवेक, यसलाई इन्ड गरिदिनु होला। ओके, अरू कसैको केही एड गर्नुपर्ने छ भने पछि हामी एड गर्ने टाइम दिन्छौँ। अहिले चाहिँ विवेक, प्लिज स्टप सेयरिङ। ओके, अब म अब मथुरा सरको लागि म आफ्नो स्क्रिन सेयर म अब मथुरा सरलाई चाहिँ आफ्नो प्रेजेन्टेसन राखिदिन म हार्दिक अनुरोध गर्छु।
सुन्नुभयो उहाँले?
नमस्कार सबैजनालाई, सुन्नुभएको छ?
हजुर, सुनिएको छ, एकदम राम्रो छ सर, ठिक छ।
ए ओके, र सबै सर म्याडमलाई नमस्कार। म र विश्वासजी दुईजना फिलिपिन्समा चाहिँ एउटा प्लानिङ वर्कसपमा गएका थियौँ। त्यसको मैले ब्रिफ चाहिँ प्रेजेन्टेसन गर्न गइरहेका छौँ। यसमा सरहरू के यसको चाहिँ अब यो आफासी प्रोजेक्टको थर्ड फेजको चाहिँ प्रोजेक्टको यो प्लानिङ वर्कसप हामी भाग लिएका थियौँ 27 अक्टोबरदेखि 31 अक्टोबरसम्म। यसको चाहिँ अब मेन पर्पज के थियो भने थर्ड फेजको चाहिँ मेन अब्जेक्ट भिजिटको पर्पज भेराइटी जुन सेकेन्ड फेजबाट आएका जुन भेराइटीहरू हामीले सेलेक्सन गरेका छौँ, त्यसलाई चाहिँ रजिस्ट्रेसनको प्रोसेसमा कसरी लाने र त्यसबाट त्यसको चाहिँ सिड डिस्ट्रिब्युसन, सिड प्रोडक्सन र डिस्ट्रिब्युसन चाहिँ गर्ने र थर्ड फेजको चाहिँ टिएसपी त्यही फाइनल गर्ने भने त्यो चाहिँ हाम्रो अब्जेक्टिभ थियो यसको भिजिटको। अब यो यसको ब्याकग्राउन्डको कुरा गर्ने हो भने यसको आफासीको जुन सेकेन्ड फेजको चाहिँ थर्ड फेजको यो कन्टिन्युसन हो। यसमा हामीले चाहिँ जुन त्यसको टिसिपी चाहिँ फाइनल गर्ने वर्क, त्यसको चाहिँ एक्सन प्लान बनाउने भने त्यहाँ थियो। त्यसलाई चाहिँ टिसिपी फाइनलाइज गरेर सबै मेम्बर कन्ट्रीहरूको चाहिँ त्यहीँ फाइनल गर्ने सबैको अगाडि। र हाम्रो जति पनि यो रिसर्च अर्गनाइजेसनको र इरीको, त्यसपछि अरू अर्गनाइजेसनसँग कोलाबोरेसन कसरी गर्ने र यो प्रोजेक्टमा कन्सर्न जुन साइन्टिस्टहरू छन्, उनीहरूको क्यापेसिटी बिल्डिङ गर्ने, त्यो चाहिँ मैले चाहिँ यसमा ब्याकग्राउन्डमा राखेँ। अब यस त्यहाँमा के के गरियो भने हामीले चाहिँ आफ्नो कन्ट्री रिपोर्ट प्रेजेन्ट गऱ्यौँ। त्यो कन्ट्री रिपोर्टमा चाहिँ छलफल भएर त्यसलाई चाहिँ हामीले आफ्नो टिसिपी यहाँको फाइनल गऱ्यौँ। त्यसपछि हामीले विभिन्न ल्याबोरेटरी, खास गरी चाहिँ लो जिआई राइसको ल्याबोरेटरीमा भिजिट गरेका थियौँ। त्यस्तै जिन प्यारामिटिङको चाहिँ फिल्डको उसमा हामी गएका थियौँ र ल्याब पनि भिजिट गरेका थियौँ। र यी त्यो चाहिँ वर्कसपमा हामी लगभग 10वटा कन्ट्रीका पार्टिसिपेन्टहरू थिए। बङ्गलादेश, Cambodia, Thailand, Vietnam, Indonesia, Laos, Philippines, Nepal, Uzbekistan, Sri Lanka गरी लगभग चाहिँ हरेक कन्ट्रीका दुईजना अथवा एकजना गरी चाहिँ लगभग 20 जनाको हाराहारीमा थियौँ हामी पार्टिसिपेन्ट। अब यो यसको चाहिँ अब लेसन लर्न भनेको त्यसमा थर्ड फेजको चाहिँ हामीले टिसिपी फाइनल गऱ्यौँ त्यहाँ। त्यो डिटेल चाहिँ वर्क प्लान हामीले चाहिँ छलफल गरेर त्यसमा फाइनल गऱ्यौँ। इरीको विभिन्न सफिस्टिकेटेड ल्याबहरू, खास गरी लो जिआई, ग्रेन क्वालिटी र जिन एडिटिङ ल्याबहरूको भिजिट गऱ्यौँ। त्यस्तै अब जिन पिरामिडिङको उसमा त्यहाँका साइन्टिस्टहरूले राम्ररी एक्सप्लेन गरे, के के टार्गेट गरेका छन् जिनहरू, एउटै सिङ्गल भेराइटीमा कसरी चाहिँ त्यसले पिरामिडिङ गर्ने भनेर त्यसमा चाहिँ हामीले चाहिँ के ज्ञान पायौँ। त्यस्तै अब इरीले चाहिँ जर्मप्लाज्म रिक्वेस्ट गर्दाखेरि एउटा नेपालले पनि मार्केट सेगमेन्ट डिफाइन गर्नु पर्यो। इरीले 24वटा मार्केट सेगमेन्ट डिफाइन गरेको छ। त्यसमा साउथ एसियाको लागि आठवटा लगभग चाहिँ हामीलाई फिट छ त्यो मार्केट सेगमेन्ट। त्यसमा त्यसलाई चाहिँ हामीले फर्मलाइज, मतलब फर्मली चाहिँ एउटा डकुमेन्ट बनाएर त्यो आधारमा हामीले जर्मप्लाज्म डिमान्ड गऱ्यो भने त्यो आधारमा उनीहरूले डिमान्ड चाहिँ जर्मप्लाज्महरू पठाउने चाहिँ कुराकानी भएको छ। त्यस्तै अब हाम्रो आफासी मेम्बर कन्ट्रीहरूले के के काम गरिरहेका छन्, त्यसमा चाहिँ हामीले थाहा पायौँ विभिन्न चाहिँ 10वटा कन्ट्रीको प्लस नेपाल। यसरी चाहिँ हामीले चाहिँ यो त्यसबाट केही फोटाहरू छन् विभिन्न कन्ट्रीको र पार्टिसिपेन्ट र विभिन्न ल्याबको चाहिँ भिजिटको चाहिँ।
अब यो इरीले चाहिँ यी जिनहरू चाहिँ टार्गेट गरेको छ। अब ब्याक्टेरियल ब्लाइटको,
फङ्गल डिजिज बाहिर उसमा हुन्छ है, त्यही उसमा हुन्छ है सरी।
अनि टुङ्ग्रो भाइरस, त्यसपछि सेलिनिटी अनि लो जिआई, यी आठवटा जिनहरूलाई टार्गेट गरेर पाइरोमिटिङको काम चाहिँ गरिरहेको छ। भिजिट आउटकममा चाहिँ हामीले यो आफ्नो चाहिँ टिसिपी त्यहाँ छलफल गरेर बृहत फाइनल गरौँ र विभिन्न चाहिँ त्यहाँका इरिका साइन्टिस्ट लगायत अरू साइन्टिस्टहरूसँग छलफल गरेर खास गरी अब त्यहाँ हाइब्रिड राइसको पनि अब कसरी चाहिँ कोलाबोरेसन गर्ने इरीसित, त्यसमा पनि हामी छलफल गरेका थियौँ। त्यहाँका खास गरी त्यहाँको जुन जवाहरसँग सरसँग भेट भएन, तर अरू चाहिँ साइन्टिस्टहरूसँग भेट भएको थियो हाम्रो। खास सङ्कल्प र चाहिँ सल्लभ दीक्षित, उनीहरू ब्रिडिङ टिमकै मेम्बरहरूसित हामीले छलफल गरेका थियौँ। त्यस्तै हामी हाम्रो मार्केट सेगमेन्टलाई चाहिँ एउटा फाइनल रूप दिनको लागि चाहिँ पनि हामीले छलफल गरेर काम गरेका थियौँ र इरीको विभिन्न चाहिँ वेल इक्विपमेन्ट ल्याबहरूबाट चाहिँ हामी भिजिट गर्दाखेरि त्यहाँबाट केही चाहिँ जानकारी लियौँ। अब हामीले चाहिँ आफ्नो कसरी चाहिँ त्यहाँबाट सिकेको कुरा कसरी लागू गर्न सक्छौँ भने मार्को एप्लिकेसन त्यस पोलिसीमा हामीले चाहिँ अब खास गरी यो प्रोजेक्ट अन्तर्गत ड्राउट टोलरेन्सको, त्यसपछि सबमर्जेन्सको केही भेराइटीहरू चाहिँ आइडेन्टिफाई गरेका छौँ। ती भेराइटीहरूलाई आफ्नो सिस्टममा डेटा जेनेरेट गरेर त्यसलाई चाहिँ लिजको उसमा लाने उसमा काम गर्छौँ। त्यस्तै अब यो प्रोजेक्टमा इन्भल्भ भएका साइन्टिस्ट रिसर्चरहरूको क्यापेसिटी बिल्डिङको मा उनीहरूले यो प्रोजेक्टमा अन्तर्गत चाहिँ त्यो छ प्रोभिजन, उनीहरूको ट्रेनिङ त्यसपछि दिने र उहाँहरूको क्यापेसिटी बिल्डिङ गर्ने भन्ने त्यो कुरो छ। र यो प्रोजेक्ट अन्तर्गत चाहिँ जुन नेपालको लागि चाहिने जुन मार्केट सेगमेन्ट हो, त्यसलाई चाहिँ एउटा वर्कसप गरेर त्यसलाई चाहिँ लिगल डकुमेन्ट बनाएर चाहिँ अनि हामीले इरीसँग रिक्वेस्ट गऱ्यो भने त्यही अनुसारको उनीहरू जर्म प्लाज्म प्रोभाइड गर्छन्। र यसमा अब इरीबाट एउटा एडभान्स चाहिँ जुन जर्म प्लाज्महरू छन्, त्यो चाहिँ हामी प्राप्त गर्छौँ र यो प्रोजेक्टले गर्दा, यो प्रोजेक्ट मार्फत हाम्रो इरीसँग कोलाबोरेसन चाहिँ अरू चाहिँ बढ्छ र त्यसले गर्दाखेरि हामीलाई जर्म प्लाज्म र यस प्रोजेक्टमा चाहिँ इन्भल्भ भएका साइन्टिस्टहरूको क्यापेसिटी बिल्डिङमा चाहिँ सहयोग पुग्छ भनेर गरेका छौँ। मैले चाहिँ आफ्नो प्रस्तुति यतिमा अन्त गरेँ। सर, केही चाहिँ जिज्ञासा छ भने स्वागत छ।
ए हस् हस् हस्, thank you very much sir. हामी क्वेसन चाहिँ अलि डिस्कसन सेक्सनमा लास्टमा गर्छौँ। सरको केही निस्किन पनि छ भने चाहिँ सरलाई क्विकली कसैको क्वेसन छ भने चाहिँ राखिदिनु होला, होइन भने हामीलाई सरलाई I mean डिस्कसनको लागि चाहिँ सरको टाइमले एलाउ गर्छ भने वेट गरिदिनु हुन भने हामी हार्दिक अनुरोध गर्दछौँ। अब म नेक्स्ट प्रेजेन्टर बिनु म्यामलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। बिनु भट्ट म्याम, सर आफ्नो स्क्रिन अफ गरिदिनु भएको छ।
सम्पूर्ण सर म्यामलाई नमस्कार।
म बिनु बाट, सुन्नेछ है?
हजुर, सुनेको छ। टाइम 10 मिनटभित्र सकेसम्म गरिदिनु होला है।
म चाहिँ एफएओ आइएईको Strengthening and Harmonization Surveillance and Suppression of Fruit Flies भन्ने प्रोग्राममा यो थाइल्यान्ड भिजिट गर्न गएको थिएँ र यो मेरो 5 दिनको ट्रेनिङ थियो, 27 अक्टोबरदेखि 31 अक्टोबरसम्म। र पर्पज अफ भिजिट चाहिँ to participate in training on area wide integrated fruit fly management, including sterile insect technique and male alienation technique। त्यो चाहिँ mainly fruit fly management related training थियो। भिजिट ब्याकग्राउन्ड, फ्रुट फ्लाई चाहिँ एकदमै डिस्ट्रक्टिभ पेस्ट हो, होइन? यो चाहिँ नेपालमा मात्रै होइन, वर्ल्डमै एकदमै इकोनोमिक लस गरेको छ, डाइरेक्ट र इन्डाइरेक्ट दुइटै, जसले चाहिँ फुड सेक्युरिटी र फुड सेफ्टीमा इम्प्याक्ट पारेको छ। त्यसैले गर्दा यो फ्रुट फ्लाई म्यानेजमेन्टको लागि नै यो डिफ्रेन्ट सेक्टरहरू छ एफएआइएको, त्यसमा चाहिँ क्रप प्रोटेक्सन सेक्टरमा चाहिँ यसले चाहिँ यो डेभलपिङ कन्ट्रिजहरूलाई कोलाबरेट गर्छ र एसआइटीको युज गरेर फ्रुट फ्लाई म्यानेजमेन्ट कन्ट्रोल गर्ने गर्छ। त्यस्तै यसले चाहिँ ट्रेनिङहरू पनि प्रोभाइड गर्छ, जसले गर्दा चाहिँ रिजनल क्यापेसिटी इन्हान्स हुन्छ र यो डिफ्रेन्ट टेक्निकहरू युज गरेर, जस्तै sterile insect technique, male alienation technique र बेड एलिनेसन टेक्निक युज गरेर चाहिँ फ्रुट फ्लाई म्यानेज गर्ने गर्छ। त्यस्तै यसले चाहिँ अरू मेम्बर स्टेट्सहरूलाई पनि अब न्युक्लियर टेक्निक रिलेटेड नलेजहरूमा एसिस्ट गर्छ, किनकि आइएले चाहिँ मेनली न्युक्लियर रिलेटेड टेक्नोलोजीहरूलाई चाहिँ सपोर्ट गर्ने गर्छ र त्यस्तै यसले रिसर्चमा कोअर्डिनेट गर्छ र टेक्निकल र लेबोरेटरी सपोर्ट पनि प्रोभाइड गर्छ। यही प्रोग्राम अन्तर्गत एसआइटीबाट डिफ्रेन्ट पेस्ट जस्तै Mediterranean fruit fly, cactus moth र पिङ्क बलवर्म, यिनीहरू चाहिँ मेक्सिकोबाट इराडिकेट भइसकेको छ। त्यस्तै यसमा चाहिँ विभिन्न प्रोजेक्टहरू छन्। त्यस्तै त्यही अन्तर्गत चाहिँ टेक्निकल कोअपरेसन प्रोजेक्ट छ, त्यसमा चाहिँ यो फ्रुट फ्लाई म्यानेजमेन्ट रिलेटेड ट्रेनिङहरू प्रोभाइड गर्छ। त्यही ट्रेनिङमा म पनि थाइल्यान्ड यो ट्रेनिङमा पार्टिसिपेट हुन पाएको हो। एक्टिभिटिज पर्फर्ममा सुरुको 2 दिन चाहिँ हाम्रो एफएआइएको एक्सपर्ट वाल्टर एल्कलिन र बाक्री दुईजनाले चाहिँ कन्टिन्युस क्लास लिनुभयो र डिफ्रेन्ट टपिक्सहरूमा प्रेजेन्टेसन डेलिभर गर्नुभयो, जस्तै यो स्टेराइल इन्सेक्ट टेक्निक र मेल एलिमिनेसन टेक्निकको कसरी एप्लिकेसन गर्ने, होइन, फ्रुट फ्लाई एक्टिभिटिजहरू यो के छ ल्याटिन अमेरिका, एसिया, अफ्रिका, ओसियानामा यो फ्रुट फ्लाईहरूको कस्तो एक्टिभिटिज भइरहेको छ म्यानेजमेन्टको लागि भन्ने कुरा डिस्कस गर्नुभयो। त्यस्तै अब अहिले चाहिँ यो फ्रुट फ्लाइजको डिफ्रेन्ट स्पिसिसहरू छ, अहिलेको करेन्ट सिचुएसनमा कुन कुन स्पिसिसहरू कुन कुन कन्ट्रीमा अभाइलेबल छ र यो एसआइटी चाहिँ कुन स्पिसिसको लागि पोसिबल छ भन्ने कुरा हामीलाई जानकारी दिनुभयो। त्यस्तै यो एसआइटी चाहिँ कुन कुन कन्ट्रीमा कस्तो स्ट्याटस छ भन्ने कुरा पनि हामीले त्यहाँ डिस्कस गऱ्यौँ। 2 दिन चाहिँ हाम्रो रेगुलर यस्तो क्लास भयो डिफ्रेन्ट टपिक्समा। त्यसपछि तेस्रो दिन चाहिँ हामीलाई यो तिन हेड क्वार्टरमा भिजिट गराउनु भयो, जहाँ चाहिँ यो mainly sterile insect technique related टेक्नोलोजीहरूको बारेमा हामीलाई अब्जर्भ गराउनु भयो। त्यहाँ डिफ्रेन्ट लेबोरेटरीहरू भिजिट गराएर डिफ्रेन्ट इन्फर्मेसनहरू प्रोभाइड गर्नुभयो। यो एक्टिभिटिज पर्फर्ममा चाहिँ हामीलाई चाहिँ सुरुमा यो मास डेरी लेबोरेटरी, जहाँ चाहिँ यो फ्रुट फ्लाईको डिफ्रेन्ट स्पिसिसहरू हुन्छ, त्यसमा चाहिँ ब्याक्ट्रोसोरा डर्सलिस भन्ने स्पिसिसमा चाहिँ त्यहाँ रियरिङ भइरहेको रहेछ टिन्ट हेड क्वार्टरमा। अनि त्यो स्पिसिसलाई नै युज गरेर यो हाम्रो फिल्डमा लगेर यो डिफ्रेन्ट पेस्टिसाइडहरूको युटिलाइजेसन कम गर्ने र यसलाई युज गरेर त्यहाँको पपुलेसन घटाउने थाइल्यान्डमा चाहिँ यो भइरहेको रहेछ यो ब्याक्ट्रोसेरा डर्सलिसमा। यो डर्सलिसमै मात्रै अहिले चाहिँ थाइल्यान्डमा चाहिँ डर्सलिसमा मात्रै यो जिएसएसएस भनेको यो एउटा स्ट्रेन हो, त्यसलाई चाहिँ इन्कर्पोरेट गरिसकेपछि एउटा फेनोटाइपिक मार्कर डेभलप हुन्छ, जसले गर्दा चाहिँ यो वाइल्ड जुन फ्रुट फ्लाई छ नि त्यो र त्यहाँ हाम्रो रियरिङ भइरहेको छ त्यसलाई चाहिँ फेनोटाइपिक बाहिरबाट हेरेर छुट्याउन सकिन्छ। त्यस्तो खालको फ्रुट फ्लाईलाई मात्रै त्यहाँ मास रियरिङ गर्नुहुँदो रहेछ। या यसरी केजमा चाहिँ मास रियरिङ गरिन्छ। त्यो केजभित्र चाहिँ यस्तो खालको स्ट्रक्चर हुन्छ जहाँ चाहिँ यहाँ एक चाहिँ यो फिमेलले एग ले गर्छ र यसरी बिकरमा वाटरको फोर्स प्रोभाइड गरेर यसरी बिकरमा चाहिँ एग कलेक्ट गरेर अनि आर्टिफिसियल डाई जुन चाहिँ bit bran based artificial dye छ त्यसमा चाहिँ यसरी स्प्रिङ्कल गरिन्छ। स्प्रिङ्कल गरिसकेपछि यसरी यो लेयरमा यो आर्टिफिसियल डाइटलाई लेयरमा राखिसकेपछि अब त्यहाँबाट एडल्ट निस्किन्छ। त्यो एडल्टलाई चाहिँ कलेक्ट गरेर त्यसपछि फर्दर प्रोसेस अब त्यसलाई कहाँ रिलिज गर्ने भन्ने कुरा डिसाइड। यो टिन्ट हेड क्वार्टरमा चाहिँ मास रियरिङ मात्रै गरिन्छ। त्यसपछि हामीलाई इरेडिएसन लेबोरेटरी फेसिलिटीमा लग्यो। त्यहाँ चाहिँ यो रेडिएसन च्याम्बर छ, रेडिएसन च्याम्बर थियो। त्यहाँ चाहिँ उनीहरूले युज गर्ने भनेको गामा रेज, जसको चाहिँ सोर्स चाहिँ कोबाल्ट 60 हो। त्यो त्यो युज गरेर उनीहरूले चाहिँ त्यहाँ प्रोडक्सन, अघि प्रोडक्सन भएको जुन फ्रुट फ्लाई छ नि, त्यसलाई चाहिँ रेडिएसन प्रोभाइड गरेर त्यो फ्रुट फ्लाईलाई स्टरलाइज गरिन्छ। त्यो स्टरलाइज भइसकेको यो फ्रुट फ्लाइलाई मात्रै फिल्डमा लगेर छोडिन्छ र त्यो छोड्नभन्दा अगाडि यसरी एउटा मसिन छ, त्यो मेसिनमा चाहिँ सर्टिङ गरिन्छ, मेल र फिमेल। मेल वाइट ब्राउन कलरको हुन्छ नि, फिमेल चाहिँ व्हाइट कलरको हुन्छ। त्यो मेसिनले चाहिँ त्यसरी सर्ट गर्छ। सर्ट गरिसकेपछि यसरी छुट्टै छुट्टै यो बट्टामा, बक्समा राखिन्छ र यसलाई चाहिँ अब हामीले कहाँ लग्यो, यो चाहिँ हाम्रो प्रोडक्सन भयो, फिल्डमा लगेर छोड्नलाई यसरी बक्समा प्याक गरिन्छ। त्यसपछि ट्रान्सपोर्टेसन गर्नको लागि यसरी यो बक्समा यो प्युपालाई राखिन्छ। प्युपालाई राखिसकेपछि यसमा टेम्परेचर मेन्टेन गर्नुपर्छ, 16देखि 20 डिग्री सेल्सियस टेम्परेचर मेन्टेन गरेर एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गरिन्छ। त्यो ट्रान्सपोर्ट गर्दा चाहिँ यसले चाहिँ आर्टिफिसियल डाइटहरू पनि राखिन्छ कि यो प्युपाबाट एडल्ट निस्किसकेपछि यो आर्टिफिसियल डाइटमा फिड गरोस् र यो सर्भाइभ भइराखोस् भन्ने हिसाबले यसलाई एक ठाउँबाट अर्को ठाउँमा लगिन्छ। त्यो चाहिँ हामीले त्यसको अर्को दिन प्रङडङ डिस्ट्रिक्ट चान्तापुरी भन्ने ठाउँमा यो अघि हामीले स्टरलाइज गरिसकेको किरालाई कसरी रिलिज गर्ने र कसरी मोनिटरिङ गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँ देखाउनु भएको थियो। यहाँ उहाँहरूले युज गर्ने भनेको स्टेनर ट्र्याप युज गर्नुहुनेछ। त्यो स्टेनर ट्र्यापमा अब वाइल्ड टाइप कति आयो र रियरिङ गरेको जुन फ्रुट फ्लाई छ त्यो कति आयो त्यो हेर्नको लागि। अब त्यो हेरिसकेपछि अब फेरि स्टरलाइज इन्सेक्ट रिलिज गर्ने कि नगर्ने भन्ने कुरा यहाँबाट डिसाइड गर्नुहुन्छ। यसरी चाहिँ फिल्डमा रिलिज गरिन्छ र यो हाम्रो फ्रुट फ्लाई हो जुन चाहिँ फेनोटाइपिक मार्कर यसमा डिस्टिङ्क्ट देखिन्छ। त्यो हाम्रो यहाँ डोर्सलिसमा चाहिँ येलो कलरको बिटा हुन्छ नि, यहाँ चाहिँ व्हाइट कलरको छ, जसले गर्दा चाहिँ यो डोमेस्टिक हो कि अघि रेडिएसन गइसकेको त्यसरी छुट्याउन सकिन्छ। लेसन लर्नमा चाहिँ अब आर्टिफिसियल डाइट कुनै पनि बायोलोजिकल रिसर्च गर्नको लागि मास रियरिङ एकदम एसेन्सियल छ। आर्टिफिसियल डाइटमा हामीले मास रियरिङ गरिसकेपछि बल्ल अरू कुनै रिसर्च पनि कन्डक्ट गर्न सक्छौँ भन्ने यहाँबाट हामीले लेसन लर्न गरेँ। त्यसपछि अर्को जिएसएस चाहिँ एकदमै हेल्पफुल छ स्टेराइल इन्सेक्ट टेक्निकको लागि भन्ने कुरा थाहा पाएँ। अर्को यो कुनै पनि इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टको लागि अरू टेक्निक सँगसँगै एसआइटी र एमइटी मेल एलिमिनेसन टेक्निक पनि इन्कर्पोरेट गर्नुपर्छ भन्ने कुरा जस्तो यहाँबाट क्लियर छ। अब यो एसआइटीले कसरी यो ड्यामेज कम गर्छ भन्दाखेरि मास रियरिङ गरिसकेकोलाई रेडिएसन गरिन्छ। रेडिएसन गरिसकेपछि त्यसमा डोमिनेन्ट लिथल म्युटेसन हुन्छ, जसले गर्दा चाहिँ मेल स्टेराइल हुन्छ। मेल स्टेराइल भइसकेकोलाई फिल्डमा लगेर रिलिज गरिन्छ। त्यो रिलिज गरेको ठाउँमा वाइल्ड फिमेल पनि त्यहाँ अभाइलेबल हुन्छ, जसले गर्दा मेटिङ त हुन्छ तर अफस्प्रिङ हुँदैन। अफस्प्रिङ नभइसकेपछि क्रपहरू चाहिँ ड्यामेज हुँदैन। अर्को भनेको त्यहाँ फाइटोसेनिटरी स्ट्यान्डर्ड र यो पेस्ट फ्री गर्नको लागि डिफ्रेन्ट पोस्ट हार्भेस्ट ट्रिटमेन्टहरू पनि गर्नुहुँदो रहेछ, जस्तै यो vapour heat treatment, cold treatment, non house treatment, irradiation र हट वाटर इमर्सन। त्यहाँ चाहिँ के हुँदो रहेछ नि, यो फ्रुट्सहरूलाई चाहिँ हट वाटर इमर्सनमा 46 डिग्री सेल्सियस टेम्परेचरमा अब डिफ्रेन्ट क्रपलाई, अब म्याङ्गो छ भने म्याङ्गोको केसमा 10 मिनटसम्म, अब यो पपाया छ नि 5 मिनटसम्म यसरी हट वाटर इमर्सनमा त्यहाँ डिप गर्ने अनि त्यसपछि फेरि यसलाई चाहिँ एक्सपोर्ट गर्नुहुँदैछ। त्यसले गर्दा चाहिँ पेस्ट फ्री क्रप चाहिँ पेस्ट फ्री हुन जान्छ। त्यस्तै अर्को भनेको ट्र्याप डेन्सिटी, कुन कति ट्र्याप राख्ने। अब मोनिटरिङको लागि छ भने हामीले पाँचवटा पर किलोमिटर स्क्वायर राख्न सकिन्छ भन्दा डिटेक्सनको लागि 12 किलोमिटर पर स्क्वायर मिटर अनि डिलिमिटेसनको लागि 40वटासम्म हामीले यो ट्र्याप राख्न सक्छौँ भन्ने कुरा उहाँले जस देखाउनु भएको थियो। त्यस्तै यो ट्र्याप एलिभेसन कुन हाइटमा राख्ने, अब 4 मिटर हाइटको प्लान्ट छ भने हामीले कुन हाइटमा यो ट्र्याप राख्ने जसले गर्दा यसको इफिसियन्सी बढ्छ भन्दा 3 मिटरको हाइटमा राख्यो भने चाहिँ यसको चाहिँ इफिसियन्सी बढी हुँदो रहेछ। त्यस्तै अब बायोलोजिकल कन्ट्रोलको केसमा चाहिँ उहाँहरूले चाहिँ यो यस्तो खालको एउटा बनाउनु रहेछ होइन, जसमा चाहिँ तल चाहिँ कम्पोस्ट, त्यो ड्यामेज भएको कम्पोस्ट गर्नुहुन्छ र बिचमा एउटा 3 मिलिमिटर स्क्वायरको एउटा चाहिँ मेस राख्नुहुँदो रहेछ। त्यो मेसबाट चाहिँ माथि बायोलोजिकल कन्ट्रोल एजेन्ट्सहरू चाहिँ माथि आउँछ र फ्रुट फ्लाइजहरू चाहिँ तलै बस्ने गर्दछ, जसले गर्दा चाहिँ माथिबाट चाहिँ फ्रुट यो हाम्रो बेनिफिसियल इन्सेक्ट्सहरूलाई कलेक्ट गरेर फेरि हामीले यसलाई रियरिङ गरेर अनि जहाँ चाहिँ इन्फेस्टेसन छ त्यहाँ लगेर हामीले छोड्न सक्छौँ। अर्को भने हामीले यहाँ चाहिँ उहाँ जस बायोलोजिकल कन्ट्रोल एजेन्ट्स गरिसकेपछि अर्को यो बिहेभियर मोडिफाईको लागि उहाँहरूले क्ले युज गर्नुहुन्छ, कायोलिन क्ले भन्ने रहेछ। त्यो स्प्रे गरिसकेपछि त्यहाँ चाहिँ किराले एग ले गर्न खोज्दैन, जसले गर्दा चाहिँ क्रप ड्यामेज हुँदैन। त्यस्तै हामीले यहाँ मेल एलिमिनेसन टेक्निकमा चाहिँ कटन स्वाबहरू युज गरिन्छ र त्यहाँ चाहिँ एउटा ब्लक बनाइन्छ होइन, 50 50 र 12 मिटर क्युबको। अनि त्यसमा चाहिँ 6 ग्राम ल्युट र 1 ग्राम मालाथियन राखेपछि त्यो चाहिँ 2.5देखि 3 मन्थसम्म यसको लामो समय रहन्छ। तर हामीले यहाँ जस कटन स्वाबमा युज गर्छौँ, जुन चाहिँ एक हप्तादेखि 2 हप्तासम्म रहन्छ। त्यही भएर यो चाहिँ बढी इफेक्टिभ छ भन्ने कुरा देखिएको छ। त्यस्तै अब सिड एसआइटी कुन कुन स्पिसिसमा अभाइलेबल छ भनेर यहाँ चाहिँ भन्नुभएको थियो। त्यस्तै स्याम्पल साइज लिँदाखेरि चाहिँ हामीले कुन क्रपलाई कति स्याम्पल साइज लिने, ड्यामेज क्रप ल्याउँदा कति स्याम्पल साइज ल्याउने, अब सानो सानो क्रप छ भने 200 ग्रामसम्म ल्याउन सकिन्छ भन्दा जस मिडियम साइजको फ्रुटमा 750 ग्राम र अब ठुलो साइजको छ जस्तै ग्रेप फ्रुट, त्यस्तो केसमा चाहिँ 3 केजीसम्म स्याम्पल साइज ल्याउँदा चाहिँ यो बढी इफेक्टिभ देखिन्छ। भिजिट आउटकममा चाहिँ अब कुनै पनि बायोलोजिकल रिसर्च गर्नको लागि हामीलाई फ्रुट फ्लाईको मास रियरिङ गर्न आवश्यक छ। त्यसको लागि चाहिँ हामीले यो भिजिटबाट चाहिँ आर्टिफिसियल लाइटमा मास रियरिङ गर्न हामीले सिक्यौँ। त्यस्तै अर्को यो पोस्ट हार्भेस्ट ट्रिटमेन्टमा चाहिँ अब यो कसरी यो क्रपलाई पेस्ट फ्री गर्ने अथवा एक्सपोर्टको लागि सुटेबल बनाउने भन्दाखेरि यो डिफ्रेन्ट ट्रिटमेन्टहरू पोस्ट हार्भेस्ट गइसकेपछि, जस्तै vapour heat treatment, cold treatment, non host treatment, irradiation र हट वाटर इमर्सन गरेर चाहिँ क्रपको क्वालिटी मेन्टेन गरेर यसलाई चाहिँ मार्केट पनि गर्न सकिन्छ र एक्सपोर्ट पनि गर्न सकिन्छ। यो हाम्रो जस यहाँ नेपालमा नि यो पोसिबल छ। त्यस्तै अब डिफ्रेन्ट स्पिसिसको आइडेन्टिफाई, यो फ्रुट फ्लाईहरू हुन्छ, त्यसलाई आइडेन्टिफाई गर्ने र हस्टलाई आइडेन्टिफाई गरे भने हामीलाई मोनिटरिङ गर्ने इफेक्टिभ हुन्छ। त्यस्तै अर्को हामीले मैले चाहिँ यो यहाँबाट के नलेज गेन गर्नु भने स्टेराइल इन्सेक्ट चाहिँ एकदमै इम्पोर्टेन्ट कम्पोनेन्ट हो पेस्ट म्यानेजमेन्टको लागि। अरू कम्पोनेन्ट सँगसँगै यो एसआइटीलाई नै इन्कर्पोरेट गऱ्यो भने एकदमै इफेक्टिभ हुन्छ भनेर यहाँ चाहिँ देखिएको थियो। एप्लिकेसनमा अब जस्तो हामी नेपालमा हामीले आइपिएम डिफ्रेन्ट एस्पेक्टमा गरेको छौँ भन्दा यसमा चाहिँ अब सिडलाई नै इन्कर्पोरेट गऱ्यो भने हामीले फ्रुट फ्लाईको इन्फेस्टेसन पनि घटाउन सकिन्छ। त्यस्तै क्रपलाई मिनिमम क्रप ड्यामेज गर्न, क्रप ड्यामेज हुन्छ भने पोस्ट हार्भेस्ट लस पनि घटाउन सकिन्छ। यसले गर्दा चाहिँ अब सिडको एप्लिकेसन पनि अरू कम्पोनेन्ट सँगसँगै एसआइटी पनि इन्क्लुड गऱ्यो भने त्यसले केमिकल हाम्रो जुन युज गरेका छौँ, त्यो केमिकलको एमाउन्ट पनि घटाउन सकिन्छ र त्यसले गर्दा हाम्रो यो क्रप चाहिँ क्वालिटीको नि हुन्छ र यसलाई हामीले एक्सपोर्ट पनि गर्न सक्छौँ। त्यस्तै अब यसको कोलाबोरेसन चाहिँ नार्को एफओआई कोलाबोरेसन भयो भने हामीलाई टेक्नोलोजीहरू ट्रान्सफर गर्न सकिन्छ, जसले गर्दा चाहिँ एरिया वाइड कन्सेप्टमा चाहिँ फ्रुट फ्लाई म्यानेजमेन्ट गर्न सकिन्छ। त्यस्तै जोइन्ट एफएआइएको सेन्टरसँग चाहिँ हामीले फन्डहरू प्रोभाइड गर्न सक्छौँ। उहाँहरूले ट्रेनिङ प्रोभाइड गर्नुहुन्छ, त्यसमै रिसर्च सर्भिसमा पनि सपोर्ट गर्ने गर्नुहुन्छ। र यसको एप्लिकेसन, सिडको एप्लिकेसन भयो भने यो फ्रुट फ्लाई मात्र होइन, जुनै पनि पेस्टमा चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ। त्यो पेस्टलाई सप्रेसन हुन्छ अनि लास्टमा चाहिँ इराडिकेसन गर्न सकिन्छ। Thank you.
Okay, thank you very much, Binu ma'am, for a very nice presentation and thank you for being on time also. र म अब नेक्स्ट प्रेजेन्टेसनको लागि चाहिँ हाम्रो वशिष्ठ सरलाई हार्दिक अनुरोध गर्दछु। बिनु म्याम, हजुरको स्क्रिन सेयर अफ गर्नुभयो। वशिष्ठ सर, हजुर एभाइलेबल हुनुहुन्छ? हेलो? उहाँले चाहिँ म बाहिर फिल्डतिर हुन्छु, I mean केही कारणले गर्दा म जोइन गर्न भ्याइनँ भने एक्सक्युज मागिसक्नु भएको थियो मसँग पहिला नै। म बिचमा वशिष्ठ सर, हजुर एभाइलेबल हुनुहुन्छ कतै? ओके, यदि हुनुहुन्न भने क्वेसन्स आन्सरको लागि चाहिँ म मथुरा सरलाई, सर, यो जिन पिरामिडिङ भनेको चाहिँ के हो? त्यो अलिक नयाँ टर्मिनोलोजी लाग्यो मलाई चाहिँ। तपाईँहरूको लागि त कमन टर्मिनोलोजी होला, अलिक मेरो लागि चाहिँ अथवा हाम्रो धेरैजनाको लागि चाहिँ नयाँ टर्मिनोलोजी हो कि जस्तो लाग्यो। मथुरा सर हुनुहुन्छ अथवा हाम्रो विश्वास सर हुनुहुन्छ भने नि उहाँले रेस्पोन्स गर्नुभए पनि हुन्छ। हजुरले जिन पिरामिडिङको फिल्डमा गयौँ भन्नुभएको थियो।
हेलो, सुन्नुभएको छ?
हजुर, सुनिरहेको छ सर।
त्यहाँको अब ग्लास हाउसमा जाँदाखेरि उहाँहरूले प्लान्ट देखाउनु भयो थियो खास गरी हामीलाई। त्यहाँको जुन एउटा फिलिपिन्सको चाहिँ एउटा पपुलर भेराइटी आइआर कति 64 कति थियो, त्यो सक्सेसफुल भेराइटी हो र किसानले एकदम मन पराएको जात हो। त्यसलाई त्यसमा चाहिँ उनीहरू मल्टिपल जिन चाहिँ अब ट्रान्सफर गरेर अब त्यहाँको खास गरी फिलिपिन्सको सेलिनिटी प्रब्लम, यो टुङ्ग्रो भाइरस, अरू चाहिँ सबै जिन, मल्टिपल जिनलाई एउटा प्लान्टमा ट्रान्सफर गर्ने त्यो चाहिँ एउटा कन्सेप्ट देखाउनु भयो।
ए, हस् हस्, thank you sir.
उहाँहरूको चाहिँ के भन्छ, त्यही अब जुन पहिलाको थियो त्यसमा एकदम 100% त आएन, तर जो मोर सिमिलर थियो प्लान्ट चाहिँ।
ओके, हस् हस्, thank you sir. ए, मैले एउटा सानो कुरो छुट्याएको छु। हाम्रो अरू जो जस्तो विश्वास बास्तोला, त्यसपछि हाम्रो यो टिममा विवेक दाइले प्रेजेन्टेसन गरेकोमा चाहिँ अरू टिममा हुनुभएको साथीहरू कसैलाई केही कुरा एड गर्न पर्ने छ भने, टिममा जानुभएको साथीहरू कसैलाई कहीँ केही एड गर्न मन लाग्छ भने म हजुरहरूलाई टाइम दिन्छु। प्लिज जस्ट अनम्युट गरेर आफ्नो कुरा राख्नुभयो हुन्छ। ओके, त्यस्तो छैन भने एउटा मलाई विश्वास सरले चाहिँ यहाँ एउटा मेसेज गर्नुभएको रहेछ, "How ECASA project is collaborating with respective commodity programs to map their climate risk? I am not aware of any sort of collaboration with NPRP" भनेर सायद पोट्याटोको कुरा गर्न खोज्नु भएको होला। यसमा कस्तो छ भने एकासाको प्रोजेक्टको लिडरमा आफै भएको हुनाले यो म्यापिङ काम चाहिँ हामीले रिस्कको पार्टमा चाहिँ बढी हामीले यो ग्लोबल डेटा सेटहरू युज गरिरहेको छौँ र क्रपको पार्टमा चाहिँ हाम्रो मिनिस्ट्रीबाट आइरहेको त्यो के भन्छ अरे 30 इयर्सको एपिवाई डेटा हामीले युज गरेका छौँ होइन। प्रोडक्सन रिस्कको लागि, क्लाइमेटिक रिस्कको लागि चाहिँ हामीले विभिन्न ग्लोबल डेटा सेटहरू युज गरेका छौँ। र मेन हामीलाई चाहिँ सहयोग कहाँनिर चाहिएको थियो भन्दाखेरि एउटा क्रप मोडलिङ गर्ने बेलामा र अर्को एडप्टेसन सोल्युसनहरूको चाहिँ फिजिबिलिटी, त्यसपछि गएर त्यसको स्केलेबिलिटीमा चाहिँ अलिकति स्कोर गर्नुपर्ने बेलामा चाहिँ हामीले जहाँसम्म लाग्छ सबै अफिसमा मेसेज चाहिँ गरेका छौँ, इमेल चाहिँ गरेका छौँ होइन, चिठी चाहिँ पठाएको छौँ। त्यहाँबाट हरेक कमोडिटीको हामीले एक दुईवटा, दुई चारवटा दुई चारवटा वर्कसपहरू गरिसकेका छौँ। सायद हजुर त्यहाँ छुट्नु भएको भए चाहिँ I'm really sorry, त्यो अफिसमा certain level of coordination मिलेन होला। हामीले बढी चाहिँ अफिसलाई इमेल गरेर आवश्यक परेको बेलामा है, एज अ कोलाबोरेटिभ पार्टनर यहाँ हामीले कुनै पनि कमोडिटी प्रोग्रामलाई बनाएको छैनौँ, किनभने it's really भेग होइन। र जतिखेर आवश्यकता पर्छ इन्फर्मेसनको लागि त्यतिखेर चाहिँ हामीले स्टेक होल्डर कन्सल्टेसन मिटिङ गरेर अनि अफिसमा चिठी लेखेर त्यहाँबाट चाहिँ आएको जो आउनुहुन्छ हामीलाई रिप्रेजेन्ट गरेर त्यो अफिसबाट उहाँसँग चाहिँ हामीले त्यसरी कोलाबरेट गरेका छौँ। सायद एनपिआरपीबाट निला आउनुभएको थियो एक्चुली, सायद विश्वास सर पनि एकचोटि आउनु भएको छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन, म रियली not sure. हाम्रो रामेश्वरजीलाई थाहा होला त्यो बारेमा अलिक बढी। एनपिआरपीबाट कोही आउनुभएको थियो? रामेश्वरजी हजुर हुनुहुन्छ? तपाईँ यता कति देखा जस्तो लाग्छ मलाई।
हजुर सर, मैले नि विश्वास सर एकचोटि चाहिँ आउनु भएको जस्तो माने, नभए निला म्याम चाहिँ एक दुई पटक आउनु भएको छ।
ओहो।
ठ्याक्कै कुन प्रोग्राममा भन्ने चाहिँ मैले पनि ठ्याक्कै
ठ्याक्कै याद भएन, मलाई पनि त्यस्तो लाग्छ। एनिवे, त्यो एउटा क्वेसन छ। अर्को चाहिँ हाम्रो बिनु म्यामलाई क्वेसन चाहिँ यो एसआइटी चाहिँ नेपालमा पोसिबल छ त तपाईँलाई भन्नुभयो होइन प्रेजेन्टेसनकै क्रममा, त्योभन्दा अगाडि मैले क्वेसन गरिसकेको थिएँ। त्यो एसआइटी गर्नको लागि चाहिँ त्यो कति जति कस्ट लाग्दो रहेछ भन्ने कुरा बुझ्न खोजेको म्याम।
एसआइटी नेपालमा पोसिबल छ होइन, कस्टको त मलाई थाहा भएन होइन कस्ट, तर अब जस अब रेडिएसन मेन त्यसको रेडिएसन रिलेटेड वर्क भयो, त्यो रेडिएसनको चाहिँ अब यहाँ कतिको इक्विपमेन्ट्सहरू हामीले जस हुन सक्छ होइन रेडिएसनको।
आइएइएले सपोर्ट गर्छ नि त्यसको लागि होइन?
हजुर सर।
आइएइएले सपोर्ट गर्छ नि होइन?
सपोर्ट गर्छ। हाम्रो यहाँ प्रोजेक्ट लिडर सर हुनुहुन्छ नि त, उहाँले उहाँसँग भएको होला कुरा।
हस् ल, thank you, thank you ma'am. अर्को दिपक सरको क्वेसन छ यहाँ, "What is the possibility of getting the reference variety of any crop for conducting of dust test?" Pallavi म्यामलाई question छ।
Okay, thank you, Deepak sir, for asking the question. Actually, हामीले डस्ट टेस्टिङ गर्दाखेरिमा हामीले एक्जाम्पल भेराइटी मात्रै युज गर्छौँ। त्यो पनि हामीले रिलिज गरेको जुन स्ट्यान्डर्ड भेराइटी चलन चल्तीमा छ त्यसलाई हामी युज गर्छौँ। हामीले रेफरेन्स भेराइटी युजै गरेको छैन। हामीलाई यो पुरा बेसिक लेभलबाटै यो काम गर्नुपर्छ। हामीलाई रेफरेन्स भेराइटीको कलेक्सन गर्नुपर्छ, कुन क्यारेक्टरको लागि हामीले कुन रेफरेन्स भेराइटी युज गर्छौँ, कुन क्रपमा कुन भेराइटीलाई रेफरेन्स राख्छौँ। इफ युपोपमा धेरै इनलिस्ट गरेछ, तर हामी युपोपको मेम्बर छैन। हामी आफ्नो नेसनल टेस्ट गाइडलाइन्स बनाएर रेफरेन्स भेराइटी कलेक्सन गर्न काम सुरु गर्न सक्छौँ। We don't have reference variety. We have example variety, but don't have reference variety.
मैले सोध्न चाहेँ, मैले भन्न खास खोजेको भने हामीले त्यो त्यहाँबाट पाउनलाई कतिको सम्भावना छ भन्ने कुरा हो। हामीसँग हामीले कलेक्सन गरेर एउटा पाटो भयो, तर हामीले त्यहाँबाट नै अरू जहाँ युज गरिरहेछन् नि तिनीहरूबाट हामीले जुन युज गरिरहेछन् हरेक ट्रेटको लागि हामीलाई आवश्यक परेको जुनसुकै क्रपको लागि पनि कसरी एभाइलेबल हुन सक्छ वा सक्दैन भन्ने कुरामा।
सकिन्न सर, हामी युपोको मेम्बर पनि छैन। हामी युपोको लागि आफ्नो प्लान्ट भेराइटी प्रोटेक्सन लजलाई पनि हामी डब्लुटिओको अब्लिगेसनको उसमा हामीले एलाइन पनि गर्न सकेको छैन। हाम्रो पिपिपी एकदम विक छ, so we cannot claim for the reference variety to give them. Personal बेसिसमा हामी गर्न सक्छौँ, इन्स्टिट्युसनल बेसिसमा हामी गर्न सक्दैनौँ। पर्सनल बेसिसमा अब जसको जहाँ लिङ्क छ, एक दुईवटा रेफरेन्स। सर, फेरि रेफरेन्स भेराइटी हामी सबै बाहिरबाट ल्याएर के गर्ने? हामी यहाँ पनि रेफरेन्स भेराइटी कलेक्सन गर्न सक्छौँ। तर हामीसँग त्यसको केही टेस्ट गाइडलाइन्सहरू त्यस्तो केही हामी प्रिपेयर नै गरेको छैन। हामी जस्ट एउटा भेराइटी थ्री रेप्लिकेसनमा डियुएस टेस्ट गर्छौँ अनि एउटा भेराइटी लगाएर, actually that is not the proper DUS test है। त्यो डियुएस रिपोर्ट हाम्रो अर्को कुनै कन्ट्रीले एक्सेप्ट गर्नेवाला छैन। तर युपो कन्ट्रीको अथवा जुन अलि डेभलप्ड कन्ट्री छ, उनीहरूको डस्ट रिपोर्ट उनीहरू एकअर्कामा एक्सचेन्ज गर्छ, either paying some money or mutual अन्डरस्ट्यान्डिङमा share गर्छ अनि क्रेडिबल पनि छ। हाम्रो डियुएस टेस्ट जस्ट हामीले एउटा भेराइटी राख्छौँ, त्यसको एकर्डिङ हामीले डियुएस टेस्ट गर्छौँ। That is not the exact DUS, scientific DUS test.
Okay, अरू कसैको केही छ च्याट बक्समा क्वेसन भने? ओके, च्याट बक्समा क्वेसन छैन र अरू कसैको त्यस्तो क्वेसन छ भने ह्यान्ड रेज गर्नु होला। होइन भने चाहिँ यो सेसनलाई चाहिँ हाम्रो ट्रेनिङ र स्कलरसिप डिभिजनबाट सावित्री म्यामले प्रायः यसलाई इन्ड गर्नुहुन्थ्यो, तर आज उहाँ चाहिँ दोलखातिर छु म्याम भनेर मलाई मेसेज गर्नुभएको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ र यहाँ कसैको केही क्वेसन छैन भने तपाईँहरूलाई सबैजनालाई आजको यस प्रेजेन्टेसनमा सहभागी भइदिनु भएकोमा र प्रेजेन्टरहरूले त्यसलाई प्रेजेन्ट गरिदिनु भएकोमा चाहिँ म हार्दिक धन्यवाद दिँदै यो सेसन यहीँ इन्ड भएको घोषणा गर्छु। हस्, thank you very much.